स्याउ रोपेर अम्बा खोज्दैछन् हाम्रा नेताजीहरू। यता हेरौँ है पत्रकारजी, I contact नगरी बोल्न सकिँदैन। म पनि पृथ्वीनारायण शाह जस्तै म पनि एउटा दर्बिलो मान्छे हुँ। कसैले मारे भने मार्नुपर्छ, मार मार भन्ने मान्छे परिन। म कसैलाई पनि आलुको टुक्रा त यसो गिडेर खाँदाखेरि हत्या भयो भन्ने मान्छे, कमिला बाटोमा देखेँ भने हुँदैन यस्तो भन्ने मान्छे। पृथ्वीनारायण शाहले देश बनाएको, महेन्द्रले बचाएको भन्ने चाहिँ को हो त? कुन चाहिँ माता हो? त्यहाँ हेरौँ त युट्युबमा ल्याएर नचाहिने कुरा बाबै। महाराज धीराज पृथ्वीनारायण शाहलाई सम्झिन साथ राज संस्थालाई सम्झिन्छु म। झलझली नै आउँछ। यो बत्ती ल्याएको यहाँका नेताले होइन, यो बाटो बनाएको नेताले होइन।
तपाई हेर्दै हुनुहुन्छ सर्जक संसार अनलाइन टिभी, ताजा खबर सबैका लागि।
आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ राष्ट्रवादी माता सबिता आचार्य हुनुहुन्छ। माताजी, हजुरलाई स्वागत छ।
नमस्कार सम्पूर्णलाई र पत्रकार भाइलाई पनि र हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई र सम्पूर्ण मिडियाहरूलाई पनि।
तपाईँले चाहिँ धेरै राजाको कुरा, राजाको सन्ततिको कुरा, राजाको पुर्खाको कुरा गरिरहँदा आज चाहिँ पृथ्वीनारायण शाहलाई सम्झिनु पर्दा चाहिँ कसरी सम्झिनुहुन्छ तपाईँ?
आज सम्झिनु पर्दा अब हामी पृथ्वीनारायण शाहले एकीकरण नगरेको भए सायदै हामी तपाईँ हामी हुने थिएनौँ, बारम्बार मैले भन्ने पनि गर्छु। र आज 279औँ जन्मदिन, जन्मोत्सव हुनलाई त गणतन्त्र आइकन जन्मदिन भन्ने कुरा पनि हामी राष्ट्रवादीहरूले मात्रै स्मरण गर्ने जस्तो लाग्छ। र यसपालि हेर्दाखेरि अत्यन्तै धेरै दर्शकहरू, भक्तजनहरू, नेपालीहरू, नागरिकहरू सडकमा खुलेरै आउनुभएको देखियो यसपालि हेर्दाखेरि भने। अगाडि बोल्नु पनि डर हुन्थ्यो, भन्नु पनि डर हुन्थ्यो, राजाको कुरा गर्नु पनि मार्छन् कि के कसो, राति सोधै आक्रमणै गरिहाल्ने हुन् कि भन्ने डर मलाई पनि हुन्थ्यो। तर प्रत्येक 14-15 वर्ष भयो बोल्न थालेको त बोलि नै राखेको छु, यो कुरा बोल्नु म डराउँदिनँ। तर हामीले पढेका थियौँ किताबमा, शास्त्रमा पढेर पनि कतै सुनिन्छ भने महाभारतको कथा जस्तै छ यो राजनीतिज्ञ यो सबै कुराहरू भन्ने हो भने, विश्वमै हेर्ने हो भने यो सब राजनीति चलखेल भनेको महाभारतमा भएका, गीतामा भएका, शास्त्रमा भएका कुराहरू छन् भने हाम्रा यी किताबहरू, यी जुन अहिले एकीकरण गरेका पृथ्वीनारायण शाहले एकीकरण गरेर चाहिँ हामीलाई नेपाल भनेर एकीकरण गरेर आर्जेका, जस्तो भन्छ नि पूर्वमा टिस्टा, पश्चिममा किल्ला काँगडा भनेर पूर्वमा टिस्टा नदीसम्म चाहिँ हाम्रै हो र पश्चिममा चाहिँ किल्ला काँगडासम्म नै, त्यो किल्ला गाडेसम्म काँगडासम्म हाम्रै हो भनेर पृथ्वीनारायण शाहले गौरवको साथ आफ्नो नेपाललाई अङ्ग्रेजहरूसँग पनि लडाइँमा पनि जितेर एकीकरण गरेको हो भन्ने कुरा हामीले पढेको थियौँ। धेरै कुरा हामीलाई थाहा छैन र थाहा नभए तापनि थाहा नभई नभई बोल्ने कुरा त भएन, तर आफू नेपाली भएको हुनाले हामीले राष्ट्रपिता पृथ्वीनारायण शाहलाई सम्झिन पर्छ र यो बिदा पनि हुनपर्छ। गणतन्त्र आइकन बिदा कटौती गरेको कुरा छ होइन। पहिला पहिला पृथ्वीनारायण शाहको जन्मदिन भनिन्थ्यो, त्यही अनुसार शुभ कार्यहरू, पूजाआजा होइन, धार्मिक पुरै मठ मन्दिर चाहिँ पृथ्वीनारायण शाहको चाहिँ शालिगमा गएर चाहिँ दर्शन गर्ने दर्शालुहरू धेरै हुने मैले सुनेको थिएँ र हामीले पनि गरेकै हौँ। अहिले आएर चाहिँ यो स्थिति छ, जबकि पृथ्वीनारायण शाहले गरेका हुन् र उनले त धेरै आक्रमण गरे, धेरै लडाको मचाए भन्ने पनि एकतर्फी छन्। अघि तपाईँले भने जस्तो तिनीहरू भनेका विदेशी डलरहरू अङ्ग्रेजसँग मिलेर डलर खाने ती डलरवादीहरूले मात्रै त्यो भन्ने हुन्, जसले राष्ट्रको चाहिँ हितमा चाहन्छ, जसले देश र जनताको हितमा चाहन्छ, राजा र राज संस्थालाई नै जसले प्रेम गर्छ श्रद्धापूर्वक भने पृथ्वीनारायण शाहलाई स्मरण गर्छ। नेता नै भनौँ पृथ्वीनारायण शाहलाई, राजा नै भनौँ, तर उहाँले गरेका यी हर कार्यहरू जस्तो अहिले मान्छेलाई रिस उठ्यो कि हत्या गरिहाल्छन्, गोली हान्ने हो कि कसो गर्ने गरिहाल्छन्। पृथ्वीनारायण शाहको पालामा हामीले पढेको थियौँ, सुनेको थियौँ, कति कुरा हेर्छौँ पनि, देखेको छौँ। अहिले इन्टरनेटको जमाना छ। ऊ बेला लेडिजहरूलाई कता काट्ने रहेछ, चिनो मात्रै बनाउने थियो अरे, अनि हजुर यसो डाम्ने, अनि हजुरको पुरुषहरूलाई, छोरा मान्छेहरूलाई चाहिँ जघन्य अपराध गरे अथवा चाहिँ त्यस्तै खालको कार्य गरे भने चाहिँ, कुकार्य कुकर्म गरे भने चाहिँ नाकको टुप्पा काट्ने, त्यो ठिक थियो जस्तो लाग्छ मलाई।
डाम्ने चलन,
त्यो कानको टुप्पा काट्ने, नाकको टुप्पा काटेर चिनिने, यो चाहिँ फटा हो, यसले चाहिँ काम यस्तो गरेको छ भन्ने खालको भनेपछि आज आएर चाहिँ हेर्नुहोस् न, अलिकति श्रीमान श्रीमती रिस उठ्छ, मार्ने कि मर्ने, यस्तो त थिएन नि।
कानको टुप्पा काट्ने।
अलिकति रिस उठ्यो, युद्ध लडाइँ चल्ने। आज पृथ्वीनारायण शाहको चाहिँ जन्मोत्सवको दिन नै हेर्ने हो भन्नुहुन्छ भने तपाईँ चाहिँ 279औँ जन्मदिनमा होइन, जनताहरू, राष्ट्रवादी जनताहरू सडकमा जानुभयो, कोही पूर्व प्रधानमन्त्रीहरू जानुभयो, पूर्व मन्त्रीहरू जानुभयो, सांसदहरू, पूर्व सांसदहरू जानुभयो, पूर्व मन्त्रीहरू लगायत राष्ट्रवादी युवा युवतीहरू जानुभयो। एकजना दिदीलाई चाहिँ आक्रमण भएर चाहिँ हजुरको के भन्छ आज, के भन्छ त्यो झडप, त्यो भएर चाहिँ लडेको मैले अवस्थामा अहिले भर्खरै समाचारमा देखिरहेको थिएँ, तपाईँहरूलाई पनि सुनाएँ, सायदै तपाईँहरू पनि काम कुरोले व्यस्त, इन्टरभ्यू अन्तर्वार्ताका लागि कता हुनुहुन्थ्यो देख्नुभयो भएन। अब अहिले मैले तपाईँलाई सेयर पनि गरेँ। भनिसकेपछि दुःख लाग्दो कुरा हो कि होइन त यो? अब मेरो बाउले मेरो बाउ मेरो हो भन्न पाउने अधिकार छैन भने हामी नेपाली हौँ भनेर किन भन्छौँ? यो आफ्नो बाउले, यो आफ्ना पुर्खाले आर्जेको यो देशको बारेमा महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारले बोल्दा त यहाँनिर यस्तो बोल्यो, आउन आँटो बाघ सिंह अगाडि बढ्यो भने हामी फेरि त्यो निर्मल निवासबाट चाहिँ नागार्जुनबाट खेच्छौँ भनेर भन्ने यी अपराधी पापिष्टहरूको अगाडि म के भन्न चाहन्छु भने अब यिनीहरू पतन हुने बाटो आइसकेको छ, पतन भइसकेका हुन्। मैले तपाईँलाई पहिल्यै भनेको हो, यो राज संस्था नआएसम्म मुलुक बन्दैन, दिगो हुँदैन, मुलुक हामी नै रहँदैनौँ। जस्तो सिक्किम हाम्रै थियो होइन, पूर्वमा टिस्टा नदी भनेपछि तपाईँले कुरो बुझिहाल्नुभयो, पश्चिममा चाहिँ काँगडा किल्ला काँगडासम्म भनेर हामीले पढेका थियौँ नि त। आज यी चिजहरू कहाँ गए? कालापानी लिपुलेक भनेको छ, नेपालको नक्सालाई चुच्चे नक्सा बनाइएको छ। यी त्यसरी हामीले पनि नक्सा बनाएर पढेको हो। मसँगै पढेको एकजना साथी अहिले पत्रकार बनेर यहाँ भेटेँ, मैले देखेँ, मेरो आज इन्टरभ्यू पहिलोपल्ट लिन आउनुभयो, उहाँको मिडिया के हो मलाई थाहा छैन। अब अहिले यहाँ आउनुभयो, पछि कुरो गरौँला उहाँको नाम पनि। अब हामी सँगै पढेको, कलेज पनि एउटै रहेछ, एसएलसी पनि दिने समय पनि एउटै रहेछ, ट्याक्कै जुन ठाउँ
तपाईँहरू बेला बेलामा तपाईँ भेटिराख्नुहुन्छ तपाईँको
कर्मी।
सहकर्मी साथी के भन्छ विद्यार्थी साथीहरू होइन?
तर मैले यसो छ भेटेको छुइनँ। 3 वर्ष अगाडि मसँगै कलेज पढ्ने 3जना 4जना साथी भेटेँ, अरू सबै विदेश, अमेरिका, लन्डन कता कता हुनुहुन्छ। आज मैले मसँगै एसएलसी दिने जुन ठाउँ केन्द्र जहाँ परेको थियो त्यहीँ एसएलसी दिने, अनि फेरि कलेज पनि जहाँ हो एकदम नाम चलेको, मेरो हाम्रो माथिल्लो उच्च मावि भनेर +2 एकदमै नाम चलेको र महँगो कलेज पनि थियो। हामी त्यति बेर त्यहाँ पढाएको थियौँ। उहाँले देख्नु घर पनि फेरि उहाँको पारी मेरो वारी, तर त्यति बेर अब अनुमान लाग्छ कता कता देखेको हो कि भन्ने। अब उहाँसँग अहिले मैले यसरी भेट्न पाएँ, खुसी लाग्यो। र तपाईँहरू सबै एकजना कलाकार आउनुभएको छ, गीत गायक कलाकार हुनुहुन्छ, मैले उहाँको नाम पनि त्यति याद गरिनँ। अब तपाईँ आउनुहुन्छ, तपाईँ देशका लागि लडिराख्नु भएको छ, कहाँ के घटना हुन्छ अघि नै तुरुन्तै पुग्नुहुन्छ। अब यहाँका हाम्रा नेताहरू त हामी यहाँ छौँ भनेर पोस्टर टाँगे पुगिहाल्दो रहेछ, सडकमा बसो, कार्यकर्ताहरू ती भेडा बाख्रा जसरी नि हजुर सडकमा निकालो अनि मुर्दाबाद भन्यो के भन्यो। अब अहिले हेर्नु न, यो स्थिति नाजुक छ छैन त, यो बुझ्नु जरुरी छ नि त। त्यस कारणले गर्दाखेरि अहिलेका भाइ बहिनीहरू केटाकेटीहरू बिग्रिदो अवस्थामा छन्। अब पृथ्वीनारायण शाहकै कुरा गर्ने हो भने तपाईँको अङ्ग्रेजहरूलाई नेपाल भित्रिन, उनीहरू आफ्नो धर्म प्रचारको लागि चाहिँ आफ्नो धर्मको प्रचार गर्न उनीहरू प्रवेश गर्न लाग्दाखेरि आक्रमण गरे, आफ्नो हात हतियार यहाँ छोडेर भागेका थिए अरे हाम्रा नेपाली सेनाहरू। हेर्नुहोस् न, विदेशमा हेर्नु, विश्वमा नेपाली सेनाको कस्तो चाहिँ गौरवमय छ। आज यो अवस्था छ, नेपाली सेना खडा हुनुपर्छ, अगाडि बढ्नुपर्छ। सेना अगाडि नबढे पनि केही हुँदैन। मैले यो भन्दै आएको छु, बोल्दै आएको छु, हुन्छ, पुग्छ, एक दिन पुग्छ भन्थे सबैले। अब त्यो एक दिन भनेको 12 वर्षपछि खोलो पनि फर्किन्छ, कुकुरको पुच्छर बाङ्गोको बाङ्गो भन्ने भनाइ थियो धेरैले। र मलाई कलेजमा पढाउने मास्टरहरूले पनि फोन गर्न थाल्नुभएको छ अहिले, टिचरहरूले भनौँ न, मेरा गुरुहरूले। अब त माताले नै भनेको हो जस्तो छ। म कलेज पढ्दै गर्दा हात हेर्दै पढेको हो मैले, खासै स्ट्रगल चाहिँ त्यही हो मेरो, अरू केही पनि मैले काम कर्म गरिनँ, आएन पनि मलाई। जागिर पनि खाइयो केही सानोतिनो थोरै थोरै समय, धेरै पनि होइन। तर बारम्बार भन्ने हो भने पढ्नु पिएचडी मन थियो, तर पिएचडी पढ्नेहरूलाई यहाँ सल्लाह सुझाव प्रवचन भनौँ न यो मेरो। र धेरैजनाले भन्नुहुन्छ तपाईँकै च्यानलमा पनि माताको प्रवचन सुन्न नपाउँदा रातमा निन्द्रै लाग्दैन भन्नुहुन्छ। अब म लाइभ यसो एकपल्ट आएँ भने लाखौँले हेरिदिनुहुन्छ, तर युट्युबमा गएर अलि कता कता धर्मर भइरहेको छ, अलि धेरै हेरेर सब्सक्राइब पनि गरिदिनुहोस् न है। अनि हेर्ने मात्रै होइन, सब्सक्राइब पनि गरिदिनु होला, यो भन्न चाहन्छु। र उहाँको कुरा थियो पृथ्वीनारायण शाहको बारेमा, उहाँले एकीकरण गरेका कुराहरू। आज जन्मोत्सवको 279औँ जन्मदिनको दिन चाहिँ हामीले प्रार्थना साथ मैले दर्शन गर्दछु पृथ्वीनारायण शाहलाई। यो राष्ट्रपिता, यो हाम्रा पुर्खा, बारम्बार हामीले भन्ने गर्थ्यौँ, हाम्रा पुर्खाले आर्जेको, हाम्रा पिताहरूले आर्जेको भनेर राजा महाराजहरूको नाम लिएर हामी बोल्थ्यौँ। तर जसरी महाराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारले जसरी हुकुम आदेश भइरहेको छ, साँच्चीकै भन्ने हो भने महान राजा, महान व्यक्ति, महान नेता भनौँ राजा महाराजका बुवा चाहिँ महेन्द्र राजा, उहाँ र पृथ्वीनारायण शाहलाई चाहिँ भुल्न बिर्सिन कुनै पटक पटक सास फेर्दा पनि यो बिर्सिन सक्ने हामीलाई यो हुनै आउँदैन। त्यस कारणले हामी राष्ट्रवादी हौँ। यहाँ हत्या गर, अत्याचार गर, कुविचार, कुरीति सोच भनेर पृथ्वीनारायण शाहले सिकाएकै होइन। पृथ्वीनारायण शाह धेरै अध्ययन गर्नुभएको होइन भनेर हामीले पढेको थियौँ। उहाँले पुराण पनि सुन्नुभयो सुन्नु भएन त्यो थाहा भएन, तर उहाँले चाहिँ आफ्नो राज्यमा प्रत्येक राज्यमा चाहिँ प्रत्येक गढमा चाहिँ पुराण पनि प्रवचन गराउनुपर्छ, पुराण सुनाउनुपर्छ, पुराण प्रवचन गराउने एउटा पण्डित एक एक ठाउँमा हुनुपर्छ भनेर पनि त्यो हुकुम त्यति बेर आदेश भएको रहेछ। भनिसकेपछि अहिले त प्रवचन भन्ने युवा युवतीहरू धेरै देखेको छु। मैले तपाईँहरूलाई पनि पढ्नुहोस् भनेर भनिरहेको छु, किनभने उहाँको कुरा लिने हो भने धर्म रक्तपात रगतको खोलो नबगाउँ, मान्छे हत्या हिंसा नगरौँ। अगाडि जे जे भयो यही तपाईँको किर्तिपुरकै काण्ड लडाइँमै जे जे हुनु भइसक्यो। अब हामी भनेको प्रजालाई प्रेम गर्दछौँ, प्रजालाई हामीले हत्या हिंसा अत्याचार गर्नु हुँदैन। हामी महाराजा राजा हौँ, हामीले त ज्ञान गुण र विवेकका कुरा सिकाउनुपर्छ र हामीले कुनै पनि हालतमा त्यस्तो पाप गर्नु हुँदैन र दुष्कर्ममा लाग्नु हुँदैन भनेर चाहिँ हाम्रा महान पिताले पृथ्वीनारायण शाहले यो आज्ञा, यो आदेश हामीलाई छोडेर जानुभएको छ। त्यस कारणले गर्दा आज पृथ्वीनारायण शाहकै यो आदेश, यो आज्ञा हामीले पालन नगरेर हामीहरू पश्चिमा अङ्ग्रेजहरूसँग मेलमिलाप गरेर पश्चिमा धर्म संस्कृतिलाई यहाँ लिएर पूर्वीय दर्शन बिर्सिँदै गर्दाखेरि आज पृथ्वीनारायण शाह पनि बिर्सिँदै गयौँ, वीरेन्द्र राजा पनि बिर्स्यौँ, महेन्द्र राजा, विभिन्न राजाहरूले राजगद्दी गरेर चाहिँ राजा यो शासन पृथ्वीनारायण शाहको कुरा त त्यो भुल्नै नसक्ने भयो। यो जस्तो नेपालको एकीकरण मात्रै नभएर अन्य देश यो हाम्रै हामी नै रहन्न थियौँ, पृथ्वीनारायण शाह नभए हामी नै रहन्न थियौँ नि त। त्यस्ता व्यक्ति, महान व्यक्ति, महान पिता, महान राष्ट्र प्रमुखलाई हामीले भुल्नु हुँदैन।
निर्माता
र आज प्रधानमन्त्रीको पनि आजको हरफमा चाहिँ उहाँले पनि एकदम उहाँलाई बिर्सिन सकिँदैन भनेर हाम्रा महान केपी ओलीमा सम्माननीय प्रधानमन्त्री केपी ओलीले पनि आज सम्झिनु भयो भने अरू खासै कोही नेताले सम्झिएको कतै देखिएन। यता कता एक दुईजनाले सम्झिए कि, तर उनीहरूलाई लाग्छ होला मैले नै मुलुक बनाएँ, मैले नै आरजे, मैले नै यो इन्टरनेटको जमाना लिएँ, मैले नै यो सञ्चार माध्यम पुर्याएँ, मैले बाटोघाटो पुर्याएँ, तर जनताले पुर्याएका हुन्, जनताले कर तिरेका हुन्। नेता त बस्ने मात्रै हो कुर्सीमा, चिल्लो कारमा हिँड्ने मात्रै हो, कर तिर्ने, ट्याक्स तिरेको यो सबै कुरा। अब अघि मैले भने हाम्रो पालामा एसएलसी थियो, अहिले एसई आयो। यो एसई भनेको विदेशी तत्त्व हो, विदेशी यो चाहिँ यो वस्तु हो, डलर खाएर एसई बनाएको हो नि त। यहाँ कलेजको हेर्नुहोस् त, इङ्ग्लिस मिडियमका पढाइ हुन्छन्। हाम्रो पालामा हामीले नेपाली पढेका हौँ, हामीलाई अहिले इङ्ग्लिस मलाई आउँदैन। अमेरिका, लन्डन, मलेसिया, दुबई नपढेले नि, क नपढेकोले नि इङ्ग्लिस बोल्न थाल्यो भने हेर्नु त।
तपाईँ विदेश जानुभयो भने के बोल्नुहुन्छ?
म विदेश गएँ, म विदेशीसँग मलाई किन बोल्नु पर्यो र म नेपालीसँग गएँ। म विदेश जाँदा दर्जनौँ विदेश गएँ, जति पनि विदेश गएँ, तर म त्यहाँका विभिन्न देशका भाषाहरू फरक फरक थिए। लगभग नर्वेजन भाषा पनि अलिअलि आएको थियो, केही समय अलि धेरै जता जता बसेँ निकै निकै भाषा आउन आउन खोजेको थियो, तर कारणवश त्यो भाषा संस्कार उनीहरूले आफ्नो सम्मानका साथ रेस्पेक्ट गरेका थिए भनेपछि अब यो हेर्दै हेर्दै जानुहोस्, यो समाज यो विकृति विसङ्गतिले भरि भराउ भएको छ। त्यस कारणले हाम्रो भाषा बिर्सिँदै गए, हाम्रो संस्कार बिर्सिँदै गए, हाम्रा हर चाहिँ तपाईँको यो चाहिँ जात जाति, तपाईँको हर चाहिँ यो तपाईँको रेस्पेक्ट गर्ने यी विषयवस्तुहरू, यी पात्रहरू भुल्दै गएका छन्। त्यस कारणले गर्दाखेरि अब हामीले पृथ्वीनारायण शाहलाई सम्झिनु पर्दाखेरि जति पनि हजुरको यो संस्कार सिस्टम, विधि विधान छ नि, यो भुल्नु हुँदैन भनेर पृथ्वीनारायण शाहले सिकाएका हुन्। पृथ्वीनारायण शाहपछि महेन्द्र राजाले, पृथ्वीनारायण शाहले एकीकरण गर्नुभयो, त्यसपछि महेन्द्र राजाले यो मुलुकलाई बचाउनु भयो। यहाँ जतिसुकै झारे झुरे जाँडखाने चढिया कुकुर बिरालो सरी यो जति बोलेर काम छैन भाइ, पत्रकार भाइ। राजा भनेको राजा हो, राजाले यो आर्जेको देश हो, यो राजाले यो चाहिँ हो गरेको देश हो। आज पृथ्वीनारायण शाहका चाहिँ ती शालिगहरू काटिन्छन्, ठोकिन्छन्, यस्ता अपराधी पापिष्टहरूलाई त्यही अनुसारको सराप त भगवान्ले पक्कै दिनुहुन्छ। हामीले देख्यौँ नि पत्रकार भाइ, हेर्नुहोस् त कलाकारहरूलाई कस्तो सम्मान थियो, रेस्पेक्ट थियो। आज हामी सबै हेर्ने हो भने सानो भेडा बाख्रा पनि राजनीति, के गर्ने राजनीति, त्यो पनि राजनीति, यो पनि राजनीति। म राजनीति होइन, मलाई I don't believe होइन, मलाई यो राजनीति मन पनि पर्दैन। यो कमाइ खाने भाँडो, अलिअलि कुरा मिलायो त्यसैसँग मिलो, अनि अलिकति टेन्डर पऱ्यो भने पैसा आउने, कमाइ खाने, घर बिल्डिङ बनाउने, कत्रो बनाउने, के बनाउने, के खाने, कसलाई विदेश पठाउने, यो सब हेर्नुहोस् राजनीति खेल हो। तर पृथ्वीनारायण शाहको बेलामा अपराधी, जघन्य अपराध गर्नेहरू, मान्छे मार्नेहरू, पापिष्टहरू, दुष्टहरू, ऊ बेलामा बलात्कार त हामीले सुनेकै होइन।
हिजो अस्ति 10 वर्ष अगाडिसम्म सुनेको थिएनौँ, एउटा जिल्लामा एउटा घटना भयो अरे भन्दाखेरि ऊ धनकुटाकै हुनुहुन्छ मेरो साथी, बल्ल बल्ल एउटा जिल्लामा कहाँ भयो अरे, झुन्डिएर मऱ्यो अरे हौ फलानु ठाउँमा भन्दाखेरि राम राम कस्तो भएछ, आज घरै पछि झुन्डिएर देखिहाल्नुभयो, आँखै अगाडि हाम्रा घटना घटिरहेका छन् भनिसकेपछि पृथ्वीनारायण शाहले, महेन्द्र राजाले यो संस्कार सिकाएको होइन, यी हर राजाहरूले यो संस्कार सिकाएको होइन। अहिलेकै कुरा गर्ने हो भने पनि महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारले पनि यो जनता सरी सरक्क चुप लागेर जति वचन आए, जति उहाँलाई आरोप आए, जति उहाँलाई गाली आए, नभएका गाली आए, नभएका आरोपहरू आए र पनि आफू चुप लागि बसिबक्सिनु भएको छ। आफ्नो छोरा बाहिर राखेर होइन आफू आनन्द त पक्कै छैन नि, पीडा त छ नि, तर धुरु धुरु नरोइकन जनतासँगै हाँसी हाँसी सामाजिक सेवामा खटिराखी बक्सिनु भएको छ। हिमानी युवराज्ञी हिमानी शाहले सानो बच्चा छोडेर सामाजिक काम कर्मतिर लागि बक्सिनु भएको छ। त्यो कुरा कसलाई के थाहा छ? थाहा छ भन्नुहोस् त। अनि यहाँ बोलेर दुई चार कुरा गरेर यता र उता गरेर यस्तै कमाइ खाने मान्छे ठगेर खाने अब दुनियाँ देख्नु भएको छ त होइन। अब हेर्ने देखाउने यस्तो अरे विश्वास लाग्दैन, अनि विश्वास चाहिँ नलाग्ने मङ्गलबारको व्रत बस्ने अथवा सोमबारको बस्ने, त्यो त हेराउने देखाउनेले त भन्छ नि होइन त। यो त प्राचीन कालदेखि आएको यो संस्कारको कुराहरू हो। अनि मैसँग हेराउन आउनुहोस् आउनुहोस् पनि त विज्ञापन गरेको छैन। मलाई त वाक्क भएर म तपाईँलाई थाहा छ मेरो फोन अफ भइरहन्छ प्रायः, किन भन्दाखेरि गाह्रो छ, पढ्दैछु, पढ्नु पनि पर्यो। मान्छेको हेरेर यहाँ अस्ति मेरो दिमाग नै हेडेक भइसक्यो। भनिसकेपछि मान्छे कस्ता भयो भने आफ्ना घरमा परिवार बिर्सेर बाहिरका परिवारलाई मेरो हो भन्दै आउँछन्। अनि यस्ता परिवार हेरेर म पृथ्वीनारायण शाहले मलाई सिकाएको त्यो संस्कार, मेरा राष्ट्रपिताले सिकाएको यो संस्कारमा म घोल्न र मिल्न पनि सक्दिनँ भनेर अब मैले यो केही वर्ष राज संस्था नआउन्जेलसम्म यो हात हेर्ने काम बन्द गर्छु भनेर मैले पोरै परारैदेखि बोलिराखेको छु। किनभने आउने पनि अघि एउटा सिआइडी जस्तो केटा आयो, के छ भनेको सामान किन्ने पनि पैसा छैन भन्यो, 200-250 सामान किन्ने नि पैसा छैन, के गर्नुहुन्छ भनेको फलानु फलानु काम अहिले नभनौँ, उसले हेर्छ, हेर्दै यतो उँभो उँभो हेर्छ, उँधो उँधो के हो के हो, तपाईँ त ठिक तरिकाले आउनु भएन, म तपाईँको हेर्न चाहन्न भने गयो फर्केर। फेरि पो आएछ 1 घन्टापछि, म माथि घाम तापेर बसिरहेको थिएँ, पैसा लिएर आएँ, अब चाहिँ हेरिदिनुहुन्छ, म किन हेर्छु र, उसको मनोभावना अघि बुझिगएँ। सिआइडी चेक गर्ने तरिकाले त यहाँ नआउँदा हुन्छ। म पनि पृथ्वीनारायण शाह जस्तै म पनि एउटा दर्बिलो मान्छे हुँ, कसैले मारे भने मार्नुपर्छ, मार मार भन्ने मान्छे परिनँ। म कसैलाई पनि आलुको टुक्रा त ऊ यसो गिडेर खाँदाखेरि हत्या भयो भन्ने मान्छे, कमिला बाटोमा देखेँ भने हुँदैन यस्तो भन्ने मान्छे। भनिसकेपछि बुझ्नुहोस्, कसैको हत्या हिंसा गर्नु हुँदैन, शाकाहारी भोजन गर्ने हो, सात्विक भोजन गर्ने हो, सबैलाई सात्विक सिकाउने हो, सतोगुणको कुराहरू सिकाउँदै हामीहरू तामासीलाई हटाउँदै सतोगुणतिर सात्विक भोजनतर्फ लाग्नुपर्छ भनेर मैले बारम्बार भन्ने गरेको छु। हुनलाई मैले संस्कृत पढाए होइन, माओवादी पातकी जङ्गलमा बस्नेहरूले हामीले पढ्दै गर्दाखेरि सुन्नुहोस् है, यहाँ रिस उठ्दैन, संस्कृतको किताब जलाइदियो मेरो आँखै अगाडि, मेरो स्कुल पछाडि लगेर हुरुरुरु आगो। यो माओवादी जङ्गलमा पस्नेको बुद्धि कस्तो रहेछ लु हेर्नुहोस् त, किताब जलाइदियो, जलाउनु हुँदैन नि किताब त। आज ती किताबको महत्त्व छ छैन अहिले पृथ्वीना ल हेर्नु, अब पूर्व माओवादी भनौँ न, अब खाओवादीहरू आइरहेका हुन्छन् यहाँ हेराउनलाई, किन भन्दा म मन्त्री हुन्छु हुन्न, पद पाउँछु पाउँदिनँ, कारणै त्यही हो, खाने धन्दा खाने कमाउने मेलो रहेछ राजनीतिक।
अब माओवादी कहाँ छ?
त्यसैले स्याउको बोटमा अम्बा फल्दैन, स्याउ रोपेर अम्बा खोज्दैछन् हाम्रा नेताजीहरू। यता हेरौँ है पत्रकारजी, I contact नगरी बोल्न सकिँदैन। अब स्याउ रोपेर अम्बा खोज्छन् भनेपछि अब बुझ्नुहोस् त कुरो। अनि अस्ति नेकपा के हो त्यो नेकपा? मैले तपाईँसँगै बोले अब पटक पटक नेकपा टेकपा हो, तपाईँ त हिजो अस्ति बोले, म भएकै दिन बोलेको हो, वरपरका मान्छेलाई नि भने हो, धन्य एकजनाले त मलाई पिट्न खोजेको थियो, त्यो मान्छे कता छ कुन्नी, उमेरले त अङ्कल जस्तो थियो, तर अहिले सम्झिन्छु म। भनिसकेपछि हेर्नु यहाँ त राजनीतिको कुरो गरेर कमाइ खाने, मैले राष्ट्रपिता पृथ्वीनारायण शाहको कुरा गरेर महेन्द्र राजाको कुरा गरेर खान खोजिया होइन। प्लिज है, मलाई यो बिन्ती नगरिदिनुहोस्, म नेपाली हुँ, यो म रहे मात्रै नेपाल रहन्छ भन्ने कुरा हो। धर्म संस्कार रहनको लागि राजा रहनुपर्छ, राजा आउनुपर्छ, संस्कार संस्कृति जगेर्ना हुनको लागि राज संस्था आउनुपर्छ। त्यसैले पृथ्वीनारायण शाहलाई मैले यसरी सम्झिएँ।
मैले यसमै
279औँ जन्मदिनको मुरी मुरी शुभकामना छ। हजुरले आशीर्वाद दिई बक्सिनुहोस्, बक्सिनुहुन्छ भन्ने ठुलो आशा छ। हजुरका पुर्खाहरू अझै जिउँदैछन्, काम गरिरहेका छन्। भोलिका दिनमा फेरि राज संस्था आएर यो मुलुकलाई पृथ्वीनारायण शाहले जसरी जसरी कर्म गरेर सबैलाई मिलाएर राख्ने, सबैलाई समान दृष्टि सोच्ने, हत्या हिंसा गर्नु हुँदैन भन्ने महान राजाको आवश्यकता छ। पक्कै अहिले आँखै अगाडि देखिरहेका छौँ। भोलिका दिनमा राज संस्था आएपछि पक्कै त्यो अवश्य आउनेछ। त्यो तपाईँ र हामी नै मिलेर त्यस्तो व्यवहार वातावरण बनाउनेछौँ, मिलाउनेछौँ।
यही सन्दर्भमा म अलिकता सन्दर्भ जोड्न चाहन्छु। जुन खालको चाहिँ अहिले चाहिँ राष्ट्र निर्माता भनेर पृथ्वीनारायण शाहलाई भनिरहँदा पृथ्वीनारायण शाहले गरेको योगदानलाई पूर्ण रूपमा समर्थन गर्न पनि जनताहरू चाहिँ अलिकता हिचकिचाहटको महसुस गर्नुहुन्छ अरे, किनकि पृथ्वीनारायण शाहलाई चाहिँ समर्थन गर्दा पनि राजावादी भनिदिन्छ कि भनेर चाहिँ अलिकता डराउनुहुन्छ अरे। तपाईँलाई त्यस्तो लाग्छै लाग्दैन जनताहरू?
को चाहिँ डराउने? ए होइन, मैले 14 वर्ष भयो बोलेको, मलाई डर लागेन। म बाघ र चितुवासँग डराउँछु, किनभने भन्दै थिएँ अस्ति भर्खरै आमा छोरा यात्रा गर्दै गर्दा आमालाई निधन गरायो बाघले, आक्रमण गरेर हत्या। उहाँ हुनुहुन्न अहिले, उहाँको स्वर्गमा बास होस्। म यो बारम्बार पटक पटक सम्झिएको छु। नदेखेको भक्त नेपाली हो, आमा हो, त्यस कारणले उहाँलाई म त्यसरी स्मरण गरेँ। म अरू कसैसँग डराउँदिनँ। माओवादी जङ्गल पस्दै गर्दा त राज संस्था नफर्केसम्म मुलुक रहँदैन हेर हो भनेर हाँस्ने मान्छे मै हुँ। आज ती माओवादी पूर्व माओवादीहरू पनि मेरैमा आए, पूर्व मन्त्रीहरू, पूर्व सांसद चाहिँ सबै टेलिफोन गर्न थालेका छन्। डराउने भनेको हेर्नुहोस्, ऊ साँच्चै भने सच्चा नेपाली होइन। डराउँछ भने तपाईँ डराउनुहुन्छ? आमै यस्ता कुरा नगरौँ न। काँक्रो रोपेर स्याउ खोजेर भयो, घिरौँला खोजेर भयो, काँक्रोको बोटमा काँक्रै फल्छ। त्यस कारणले पृथ्वीनारायण शाह भनेको पृथ्वी राष्ट्रपिता, राष्ट्र प्रमुख, उहाँको योगदान अथाह छ। समुद्रको पानी गन्न सकिँदैन, यो कपाल गन्न सकिँदैन, होइन, गहुँ चामल गन्न सकिँदैन, हो अथाह छ भाइ, माटो ढुङ्गा गन्न सकिँदैन।
तपाईँले पनि जुन खालको चाहिँ राजाका सन्ततिहरूको बारेमा धेरै कुराकानी गर्नुहुन्छ, तर महेन्द्रको बारेमा पनि कुराकानी गर्नुहुन्छ, तर पृथ्वीनारायण शाहको बारेमा त आज मात्र चर्चा गरिएन।
हजुर, म डराइन। आज होइन सधैँ बोलिरहेको छु, तपाईँसँग पो कुरो मिले।
अन्य दिनमा भन्नुभएको छ?
पृथ्वी ल हेर पत्रकार भाइ कहाँ हुनुहुन्छ, कुन सपनामा तपाईँ? आज दिनभरिको भिडन्तले गाह्रो पर्यो।
कहिले भन्नुभएको छ तपाईँले?
अब हेर्नु त मैले पृथ्वी नारायण ल हेर, लु हेर, ल हेर, एकछिन पखौँ, एकछिन पखौँ बाबु, बिग्रिएछ कुरो।
तपाईँले महेन्द्रको कुरा लिनुहुन्छ, ज्ञानेन्द्रको कुरा लिनुहुन्छ?
अब हेर्नु त पृथ्वीनारायण शाहले देश बनाएको, महेन्द्रले बचाएको भन्ने चाहिँ को हो त? कुन चाहिँ माता हो? त्यहाँ हेरौँ त युट्युबमा। ल हेर, नचाहिने कुरा बाबै, फेरि एडिट गरौँला नि भरे। अब त्यस कारणले पृथ्वी अहिले सम्झ्यो। अब पृथ्वीनारायण शाहले देश बनाएको, एकीकरण गरेको पटक पटक भनिरहेको छु। ल हेर हौ यो कुरो। अब मलाई त्यसरी आरोप नलाउनु। महेन्द्र राजाले सिक्किमीकरण हुनबाट, भुटान अफगानिस्तान हुनबाट बचाएको भनिराखेको छु। अब ज्ञानेन्द्र राजा त राजा हुनुहुन्छ, 3 चोटि पो भनेको छ। उहाँको योगदान, उहाँले अलिकति थोरै समय राजा हुनुभयो, उहाँले कुनै कामै गर्न पाउनु भएन नि उहाँको बेला। तर मान्छे मरेनन्, लगभग 18-19 जना मरे। त्यो सरकारको कारण, अरू यिनीहरू कारणले हो। माओवादीले 18,000 मान्छे मार्यो।
तपाईँले आज क्लियर पारिदिनुहोस्, राज संस्थाको चाहिँ अन्त्य किन हुन गयो त?
अन्त्य किन हुनु बाबु, जे हुनु थियो भएछ। जन्मेपछि मृत्यु अवश्य छ होइन? राज संस्था जानु थियो गयो, फेरि फर्किन्छ, आउँदैछ होइन?
अब मृत्यु भइसकेको राज संस्था फेरि फर्किन्छ त?
त्यो होइन, मान्छे मर्ने सक्यो सक्यो, मृत्यु एउटा कुरो फेरि यसो छ है, हुनु थियो भइसक्यो, फेरि त्यो चिज फर्केर आउँछ भनिसक्यो नि त। मृत्यु भएको मरेको मरै छैन।
मरिसकेको मान्छे फर्केर आउँछ र?
उहाँ अस्ति एउटा कसले मरेको सिनो कसले फर्किन्छ भन्यो, यहाँ अचम्म लाग्यो मलाई। एउटा मान्छे यहाँ सामान्य मान्छे हो, कार्यकर्ता नै हो भन्छ, त्यो मान्छे माओवादी नै हो। अनि ए भने म चुप लागेँ, केही जवाफ दिइनँ, साँझ परेको थियो। ए भने हजुर हजुर भने होइन। अब मान्छेको हेर्नु त त्यो बेला जानु थियो गयो, अब फेरि फर्केर आउँछ। तपाईँले एउटा कुरो के भने नि पत्रकार, मैले पटक पटक यो जानुभयो भनेको पनि नि यो जनताको नासो जनतालाई नै छ।
राम्रो हिसाबले जानुभयो।
म फेरि अप्ठ्यारो परेको बेला फर्केर आउँछु भन्नुभएको छ नि त ज्ञानेन्द्र महाराजले त। अप्ठ्यारो पर्यो त सिरिया हुन आँट्यो, धुलो पिठो मान्छे मर्ने भए भनेपछि सरक्क बिस्तारोसँगले उहाँले आफ्नो राजगद्दी कसैले निकालेर, कसैले भनेर, कसैले गाली गरेर होइन। 400 200 5000 मान्छे सडकमा आएर यस्ता कुरा नगरौँ न, हामी सानै थियौँ।
उहाँ कसरी आउनुहुन्छ त? राष्ट्रपतिज्यू बाहिर उहाँ आउने हो कि राष्ट्रपतिज्यूलाई पनि राखेर आउने हो कि?
कसरी आउनुहुन्छ बाबु? ए भाइ माओवादी, ल कुरा काटेँ, माओवादी र एमाले मिल्छन् भन्ने थियो, माओवादी जङ्गलमा थियो, एमाले अर्कै थियो, किन मिलेन कपाल फुट्छन् भन्ने थियो के?
तपाईँले भनिरहनु भएको थियो त।
मैले त भनिरहेको थिएँ, थियो त उनीहरूलाई, मलाई त थियो त। वाम गठबन्धन, सङ्घीयता, संविधान, गणतन्त्र, यता हेर्नु न, यो सबै अचारको पितको, यो 5 जनालाई बनाएको 20 जनालाई भो, बुझ्नुभयो? तर 20 जना होइन, 38,000 जनप्रतिनिधि छन्, लाखौँ कार्यकर्ता छन्। यहाँ त झोला बोको हिँडो केमा भन्दै आन्दोलनमा, म त जान्न, म न कुनै आन्दोलनमा गएको देखाउनुहोस् मलाई, प्रमाण पुऱ्याउनुहोस्। म नेपाली झन्डा बोक्छु, तर कुनै दिन बोक्छु, म अहिले गएको छुइनँ, घरैबाट मनन चिन्तन गरेको छु, यसैमा फलोअप गरेको छु, यसैबाट कुराकानी गरेको छु, सेयर गरेको छु। म कुनैबाट सञ्चालित होइन, म कसैसँग मेरो लिङ्क छैन। छ नेकपा एमालेसँग पनि छ, अर्को माओवादीसँग पनि, काङ्ग्रेससँग पनि छ भनेर लपक्कै गएर त्यसको झोलै बोक्ने झोले चाहिँ म होइन। बुझ्नुभयो?
राजसंस्थाको अन्त्येष्टिप्रति चाहिँ अलिकति क्लियर पार्दैन।
अन्त्येष्टि प्रति होइन, क्लियर के पार्ने? एकपल्ट लुगा किनेको 2 वर्ष 1.5 वर्ष पुग्ला, अहिलेको कपडा ठिक छैन। अब च्यातियो भने 2 पल्ट 3 पल्ट सियाइन्छ, फेरि च्यातियो भने नयाँ चाहियो चाहिएन, त्यस्तै लाउन रहर छ नि त। मलाई यस्तै कोट लाउनु मन छ, अलि टाइट भयो अलि फुकेकै लाउने हो।
तर हिजो त च्यातिसकेको होला नि त राज संस्थाको।
होइन, यतातिर नजाउनु। उदाहरण च्यातेको होइन बाबु, किताब पनि पुराना किताब डढाएको थियो, अब ती किताब आवश्यकता छ। अस्ति कसले भन्दै थियो त्यस्तै पढाइ, ऊ अङ्ग्रेजका किताब पढेर अङ्ग्रेजी, किन मलाई अङ्ग्रेजी चाहियो? मेरो घरकी हजुरआमा, बुढी हजुरआमा, सम्धि सम्धिनीले ऊ अङ्ग्रेजी बोल्नुहुन्छ? I love you भनेको के हो माताजी भन्नुभयो अस्ति नै मलाई 10 वर्ष अगाडि एकजनाले, म तिमीलाई माया गर्छु हो भनेपछि सम्झ्यो। हेर्नुहोस् त अहिले बिचरा हामीलाई पो थाहा छ त, हामीले पो पढाए हौँ त अलिअलि, त्यो पनि बिर्सिँदै गयो। एदेखि जेडसम्म गर्ने हो भने त्यो मलाई पनि आउँदैन अहिले, लाउनुहोस् न यहीँ फेल खान्छु म। हेर्नु त के पढिस् त भन्नु होला, त्यस्तै थियो त पढाइ ऊ बेलामा। लडाइँ र झगडा विवाद मात्रै थियो। माओवादी जङ्गल पछि त्यही आक्रमण, कतिबेर पढ्ने माओवादी आउँछन् अरे भन्ने, कति जङ्गलमै लुक्नु पर्थ्यो, कहिले बाटैबाट घर फर्किनु पर्थ्यो। यो स्थिति देख्दाखेरि त पृथ्वीनारायण शाहलाई सम्झिन योग्य राज संस्था, पृथ्वीनारायणलाई शाहलाई सम्झिन साथ महाराजधिराज पृथ्वीनारायण शाहलाई सम्झिन साथ राज संस्थालाई सम्झिन्छु म। झलझली नै आउँछ। यो बत्ती ल्याएको यहाँका नेताले होइन, यो बाटो बनाएको नेताले होइन, हामी जनताले के ट्याक्स तिरेर कर तिरेको दुःख कष्टले हो। खाडी मुलुकमा सडक हो दुःख पाएर चाहिँ ऊ बाक्सामा मान्छे लास आउँछ, एउटा नेता गएर एयरपोर्टमा भेटिया देख्नु भएको छ त्यो लासलाई? घरका परिवारका सन्तान रोएका छन्, नेता रोएको देख्नु भएको छ? उसको सन्तान मरोस् त एकचोटि के हुन्छ? गङ्गामाया अधिकारीको हेर्नुहोस् त बिजोग, नेपाली होइन। निर्मला हत्याकाण्ड हेर्नुहोस् त, ठुलै मान्छेका सन्तानले मारेको भनेर मैले बोलेको त्यति बेरै हो, त्यो ओटिभी भन्ने टिभीमा के हो त्यो सावित्री सुवेदी आएर लेख्यो। अब अहिलेसम्म हत्याकाण्ड हुँदैन, राजा नआएसम्म हुँदैन भने मैले, हुँदैन हुँदैन हुँदैन, ल बुझ्नुभयो। अनि यहाँ त्यो बिचरा मानसिक सन्तुलनले बलात्कार गरेर त्यो त्यस्तो नचाहिने कुरा गर्ने यस्तो समाज छ। त्यसैले गर्दाखेरि सत्यलाई सत्य भन्नुपर्छ, असत्यलाई असत्य नै भन्नुपर्छ, होइन त पत्रकारजी?
माताजी, अब यता जोड्न चाहन्छु, राजनीतिक विषयमा थोरै कुराकानी गर्छौँ।
भन्नुहोस्।
त्योभन्दा अगाडि चाहिँ पृथ्वीनारायण शाहको जन्मलाई चाहिँ एउटा अलिकता अद्भुत क्षमताको चाहिँ व्यक्तिको रूपमा, बालकको रूपमा लिइया छ नि, त्यो बाल्यकालको बारेमा चाहिँ अलिकता चर्चा गरिदिनु न पृथ्वीनारायण शाह।
धेरै चाहिँ चर्चा म गर्न सक्दिनँ, सामान्य गर्नुपर्दा म पनि 7 महिनामा जन्मिएको हो, पृथ्वीनारायण शाह पनि 7 महिनामा जन्मिनुभएको र विशिष्ट ग्रह थियो भनेर भन्ने हामीले सुनेका हौँ। र म नै जन्मियो भनेर पृथ्वीनारायण शाह नै जस्तो हुनुपर्छ भन्न चाहिँ खोज्या होइन, तर म उहाँको चाहिँ अब चेलै भनौँ न, उहाँको सन्तान, अब के भनौँ, यो चेलै त जस्तो उहाँ गुरु हो हाम्रो, उहाँ नरहे पनि उहाँका then रहेका छन्।
पृथ्वीनारायण शाहको तपाईँ
त्यस कारणले उहाँ 7 महिनामा जन्मिनु भएको, उहाँको ग्रह विशिष्ट थियो रे, त्यो सम्झिन सक्दैन। उहाँको ग्रहले माथि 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 लो लेभल मुलुकलाई नै चकित बनाउने, विश्वलाई नै त्यो थियो, अद्भुत हो।
उहाँको ग्रह चाहिँ यो विश्वमा नै एकदमै फरक खालको अद्भुत हो।
अद्भुत हो र त अङ्ग्रेजसँग हाम्रो नेपालको के लाग्थ्यो त? हात हतियारसँग बम गोली त्यो पेस्तोल सबै छोडेर अङ्ग्रेजहरू फरार भएका थिए अरे त्यहाँ, यहाँ भयो अरे त आक्रमण सुनेको हामीले पनि, त्यो पनि कहाँ पढ्यो र धेरै
सिस्नो पानी लगाएर नै लखट्यो भने त अङ्ग्रेजहरू।
होइन। लखेट्यो त, लखेट्यो त, हेर्नु त त्यतिसम्मको क्षमता भनेपछि त्यो कुरा नगरौँ बाबु। उहाँलाई सम्झिन पटक पटक रुन आउँछ, धेरै सम्झेर यहाँ अहिले
सिस्नो र ढुङ्गा मुढा देखेर नै डराएर भाग्यो।
भाग्यो त। ग्रहै उहाँको त्यस्तो छ, उहाँले जे छोयो त्यही छ, फलाम छुँदा सुन हुने ग्रह रहेछ।
तपाईँले भन्नुभएको थियो एकजना व्यक्तिलाई।
श्वेता खड्कालाई कुरा गरेको थिएँ त्यो एउटा इन्टरभ्यूमा, हो बिहे हुनुभन्दा अगाडि नै, हजुर ठिक छ। र अब त्यो स्थिति छ, उहाँलाई यसरी हामी सम्झिन्छौँ। र दरबार हत्याकाण्डका कुराहरू पनि तपाईँले पटक पटक भन्ने गर्नुहुन्छ।
अलिकता त्यो पनि जोडिदिनु न।
यो भनेको अब यसो छ, अस्ति 2076 सालको सुरुमा म विदेशमा थिएँ, त्यतिखेर घुम्न भिजिटमा गएको, त्यहाँ चाहिँ तपाईँको 12 जना, एउटा मात्रै ज्वाइँले 12 जनाको हत्या गर्यो लिम्बू पाँचथरमा। यो हामी पूर्वको मान्छे परेको हुनाले मैले सम्झिएँ, स्मरण गरेँ। खासमा घटना भनेको त्यही सम्झिन्छु र पश्चिममा चाहिँ धेरै घटना हुन्छ भनेको थियो, यसपालि यता धेरै पोहोरदेखि यता यस्तै छ।
सबैभन्दा भयानक घटना होला नेपालको।
र एउटा खुकुरीले त त्यहाँ घटना त्यसरी भयो भनेपछि गोली चलेको हो, दिपेन्द्रले गोली चलाएको भन्ने कुरा छ, आफ्नो पारिवारिक हो होइन।
युवराज दिपेन्द्रको क्यारेक्टर त्यति धेरै चाहिँ गिरेको अवस्था हुनसक्छ र
अब होइन, यसो छ, गिरेको कुरातिर नजाउँ, खाएपछि अथवा के कुरा नमिलेपछि मिलाउन खोज्दा खोज्दै बुवालाई नै सुरुमा गोली भनेको छ, त्यसपछि किन कसो भन्दा भन्दै आमालाई, त्यसपछि श्रुति सरकारलाई।
आफ्नै बुवा आमालाई मार्न सक्ने?
अब मैले उहाँसम्मको निकट श्रुति सरकारको हस्बेन्ड हुनुहुन्छ नि, उहाँले मलाई सेयर गर्नुभएको है।
कति वर्ष हुनुहुन्थ्यो युवराज दिपेन्द्र?
अब त्यो त कति 28 27 28 कति हो त्यति पनि मलाई त्यति यकिन छैन। मलाई आफ्नो म्यारिजको कारण, अब के के कारण हो, उहाँका पारिवारिक कारण त्यो भनेर मलाई श्रुति सरकारको हस्बेन्डबाट मैले सेयर, मैले यो भविष्यवाणी होइन र अरू कसैले गरेको पनि होइन भन्छु म, मेरो अलौकिक शक्तिबाटै भन्नुपर्दाखेरि पनि। र उहाँसँग बाँचेका पछि घाइते भएर बाँचेकाहरू लगभग भन्ने हो, पखौँ न भाइ, त्यो त त्यो हेलिकप्टरमा बाँचेको त रानी उहाँ धीरेन्द्र सरकारको मिसेसरको ऐश्वर्य के हुनुहुन्थ्यो होइन, हजुर कान्छो सरकार, त्यो पनि त्यो हेलिकप्टरको त्यो पङ्खा चाहिँ पानीमा चोबियो अरे के।
त्यो पनि त हेलिकप्टरमा चाहिँ त बितिहाल्नु भयो त पोखरामा कान्छो सरकार।
त्यसपछि त्यो उहाँ कान्छी पख्नु न, कान्छी सरकारले चाहिँ बेल्ट बाँध्न बिर्सिनु भएछ, उछिटिएर पर पुगेको भन्ने कुरा चाहिँ उहाँसँगै घाइते भएर बाँचेको एकजनाको कजनले भन्नुभयो।
त्यस्तो हुन्छ त अनि
र अर्को कुरा टिका धमला हुनुहुन्छ नि राजाको एडिसी, उहाँसँग मेरो अति राम्रो छ, फोन गरिराख्नु भएको छ, रिसिभ पनि गर्न पाएको छैन, म बिरामी थिएँ, मेरो बारेमा सोध्नलाई पनि हो, उहाँले मलाई सेयर गर्नुभयो।
एडिसी।
र टिका धमलालाई त राजाको भाइ त आफ्नो त होइन नि, उहाँ त एडिसी न हो, उहाँले त प्रत्यक्षदर्शी बन्नुभयो नि, उहाँका पटक पटकका अन्तर्वार्ता पनि सुन्न सक्नुहुन्छ, लिन जान पनि सक्नुहुन्छ।
तर उहाँ त हुनुहुन्थेन भन्नुहुन्छ नि त्यो बेला।
अब उहाँ आउन प्रवेश गर्न खोज्नु भएको थियो, उहाँको ड्युटी आउन लाग्दै मान्छे त थियो नि त होइन, त्यो कुरो नगरौँ न, बाहिर कसैबाट होइन, त्यो भित्र कुनै जन्जालमा जान सकिँदैन, त्यो कुरा होइन।
उहाँ भए भए उहाँ पनि त त्यो घटनामै
र महाराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकार पनि बाहिर सवारी भएको बेला उहाँले 12 पटक 11-12 पटक म हेलिकप्टर पठाउँछु माइलो बुवा भनेर आउनुहोस्, सवारी हुनुहोस् भनेको कुरा चाहिँ मैले त्यसरी सुनेँ, मैले सुनेको कुरा तपाईँलाई सेयर गरेँ, तपाईँहरू सम्पूर्णलाई पत्याउनुहुन्छ।
त्यो त साह्रै ठुलो रहस्यमय भनिन्छ नि त्यो घटनालाई।
त्यो ऊ बेला पनि नोटिस त निस्किएको थियो नि त, हामी साना थियौँ कि भाइ, हेर्नुहोस् है पत्रकार भाइ, ऊ बेला पनि नोटिस निस्किएको हो नि त, पुरापुरी काम त गर्नु पर्यो नि त। यी कतिपय नेतालाई पनि थाहा छ यो काण्ड त हो भनेर उनीहरूले बोल्न सक्दैनन्, उनीहरूलाई त राज संस्था त फाल्नु छ, राज संस्थाको बारेमा अर्को कुरा यहाँ अहिलेको राजालाई आरोप लगाउनु छ होइन। अब हेर्नु त मदन भण्डारी काण्ड छ, अर्को काण्ड छ, दुनियाँ यता चाहिँ जनता 17,000को काण्ड छ, अनि एउटै रहस्यमय काण्ड त भयो भयो। महाराज धीराज ज्ञानेन्द्र शाहलाई कति गाह्रो पर्यो होला। अर्को कुरा कान्छो सरकारको छोरीहरू होइबक्सिन्छ, उहाँहरू चिन्नु भएको छ तपाईँहरूले, ठुल्ठुलो होइबक्सिन्थ्यो, उहाँहरू पनि त प्रत्यक्षदर्शी हो। अनि त्यो कुरा नगरौँ न, आफ्नो बुवा आफ्नो ठुलो बुवा ठुलो मम्मी आफ्नो घटना भएको के उनीहरू सहेर बसिबक्सिनुहुन्थ्यो होला उहाँहरू? सबै लम्पसार भएर चाहिँ मरे जस्तो भएर बसेको र आफूहरू बाँचेको भन्ने कुरा छ। अब अहिलेको कोमल रानीको चाहिँ दाहिने ब्रेस्टमा भनेको छ, दाहिने देब्रे यस्तै मैले सुनेको है, यो पनि उहाँको अपरेसन भयो भने उहाँलाई खतरा नै छ भनेर उहाँको औषधि गर्न पटक पटक ब्याङ्कक धाइराख्नु भएको छ। त्यस कारणले उहाँलाई पनि त गाह्रो परेको छ, उहाँलाई गोली लागेको हो। अनि यस्ता कुरा बुझ्नुपर्छ है, र हावामा पनि बोल्नु हुँदैन। मैले चाहिँ बुझेर त्यहाँ गएर श्रुति सरकारको स्वयं हस्बेन्डसँग भेटेर यो कुरा सेयर मैले सुनेको हो, मलाई पनि थाहा थिएन के हो के हो, बाहिरी हस्तक्षेप हो कि भन्थेँ म पनि, अबुझलाई त के थाहा होइन र। तर हेर्दाखेरि म जब त्यो चराचुरुङ्गी दरबारमा पहिलो पटक निर्मल निवासमा प्रवेश गर्दाको कहानी छ मसँग, फेरि त्यहाँका चराचुरुङ्गीहरू मसँग कुरा गरे, यस्तो यस्तो भएको, मलाई नमार नमार भन्दै मलाई मारे, म भाग्न सकिनँ, म दौडिँदा दौडिँदै गएँ भन्ने खालका कुराहरू छन्। त्यो मैले रातो पार्टीमा भर्खर रातो पार्टी स्टार्ट भएको थियो, त्यहाँ मेरो अन्तर्वार्ता थियो र विभिन्न पत्र पत्रिकाले पनि लेखेका थिए, त्यो निकै भाइरल भएको थियो। त्यो अन्तर्वार्ता सम्झिन्छु, त्यो हेरेर लाखौँले मलाई चाहिँ स्मरण गर्नुभयो भने कतिजना त रुनुभयो र म आफै पनि रोएँ त्यो पीडाहरू। र त्यहाँ ठुल्ठुला बकुल्ला जस्ता चराहरू छन्, तर ती चराको नाम के हो थाहा छैन। जब चाहिँ दरबार हत्याकाण्डपछि 58 सालपछि ती चराहरू त्यहाँ आएका अरे। जस्तो बडा महाराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव चाहिँ भित्र पस्दा ती चराहरू पनि भित्रै जङ्गलमा बसिराख्ने, फुत्त बाहिर निस्किँदा ती चराहरू पनि हुर्र उडेर बाहिर निस्किने भन्ने कुरा चाहिँ मलाई ती चराहरूले नै सेयर गरे। म ती चरासँग कुराकानी गरेको मलाई फिल भयो, म एकहोरो बोली नै रहेँ, तर सेक्युरिटी गार्ड यता र उता कुदिरहेका थिए। एकछिनपछि सचिव पनि आउनुभयो, माताजी नमस्कार भन्नुभयो, म झस्किएँ। त्यसपछि मैले मारा धिरा सरकारलाई सुनाएँ, सरकार यी चराहरू महाराज जहाँ जाने सवारी हुने हामी त्यहीँ जान्छौँ, उडेर हुर्र निस्किन्छौँ भने भन्दाखेरि त्यो त हो भनिबक्स्यो सरकार, भनिबक्स्यो।
त्यतापट्टि धेरै नजाउँ,
भनेपछि कहानी छ, मैले त्यहीँबाट म फिल गरेँ। नदेख्दा नजान्दा हावामा जसले नि बोल्छ, भविष्यवाणी भन्दैमा हावामा बोल्नु हुँदैन, झुटो बोल्नु पनि हुँदैन, सत्य तितो हुन्छ तर समय कुर्नुपर्छ। मैले 14-15 वर्ष म बच्चादेखि हेर्दै थिएँ, 7 वर्षको उमेरदेखि मैले हेर्न थालेको, 8-9 कक्षा पढ्दा त बकाइदा मेरो पेसाकै रूपमा थियो लगभगै भन्ने हो भने। ऊ बेला धेरै चिजहरू आउँथे, धेरै चिजहरू पाउन सकिन्थ्यो भने आज 1000 रुपियाँबाट एउटा बोतलको पानी किन्न पनि कम्ती गाह्रो छैन। यो समय परिस्थिति कहाँ पुग्यो, समय परिस्थितिले मानिसलाई कहाँ पुर्यायो। त्यस कारणले गर्दा हरेक मान्छेको आफ्नो आफ्नो रुल्स हुन्छ, रेगुलेसन हुन्छ। म पनि रुल्समै चलेको छु, नियममै छु। त्यस कारणले गर्दा काठमाडौँ बसेको पनि 15 वर्ष भइसकेछ। म कान्तिपुर FM 96.1 radio थियो, कान्तिपुर मिडिया FM नेपालमै भन्यो भने एकदमै चर्चित र सबिना कार्की पक्कै पनि चर्चित हुनुहुन्छ सञ्चारकर्मी।
त्यतापट्टि नजाउँ धेरै।
उहाँले बोलाउँदा म आएँ, यहाँ बसेँ, हेरेँ, दरबारभित्र गएँ। म कुनै दरबारिया होइन, नजिकको व्यक्ति पनि होइन, मलाई आरोप धेरैजनाले लाउनुहुन्छ। तर आज पृथ्वीनारायण शाहलाई सम्झिएर स्मरण गर्दै म भन्नुपर्दा म भगवानको कृपाले एउटा अलौकिक शक्ति प्रदान गरेर मैले साँच्चै भन्यो भने कलेजमा पनि कहिले पढिनँ, नपढी नै पास हुन्थेँ, तर सरले एकपल्ट पढाउनुहुन्थ्यो, सुन्थेँ, पास हुन्थ्यो।
कोही कोही मान्छेहरू त्यस्तै हुन्छ माताजी।
त्यो एउटा अलौकिक नै हो, त्यो भगवानको कृपा। म 7 महिनामा जन्मेको, भगवानले आशीर्वाद दिनुभएको छ, यो सदैव दिनुहुन्छ होला भन्ने आशा राख्दछु। तर शरीर बुढो हुन्छ, शरीर बुढो भएपछि मन बुढो हुन्छ, पहिला मन बुढो भएपछि शरीर बुढो हुन्छ, शरीर बुढो भएपछि काम पनि बेकारमा दिक्क लाग्छ। हो यो स्थिति अहिले हुँदै गएको छ। हेर्न थालेको पनि 26-27 वर्ष भएछ, हिजो आज आएको होइन। युट्युबमा पनि माताहरू पनि बोल्दा रहेछन्, टिभीमा पनि यिनीहरूको इन्टरभ्यू हुँदो रहेछ, रेडियोमा पनि माताहरू बोल्दा रहेछन् नि भन्ने कुरा मैले नै नेपालमा आविष्कार गरेँ जस्तै फरक खालको छु म।
तपाईँ फेरि फरक खालको नि हुनुहुन्छ नि, अरू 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 माताहरू वा अरू अरू चाहिँ त अलिकति अलौकिक व्यक्तिहरूले चाहिँ व्हाइट कलरको कपडा, व्हाइट कलरको चाहिँ ड्रेस लाउनुहुन्छ होइन प्रायः जसो।
काम्ने ओर्ने तन्त्र मन्त्र जादु त्यो होइन। नाटकै छ नि धेरै भाइ। व्हाइटको भनेको यस्तो भयो, होइन होइन, व्हाइटको त माताहरू लाउँदैनन्, के लाउँछन् अरू म माता खोज्दै हिँड्दिनँ। म प्रवचन गर्ने मेरा साथीहरू छन्, कसैले आफ्नो वैष्णव धर्महरू यस्ता उता भन्छन् होइन।
जो आध्यात्मिक व्यक्तिहरूले त्यस्तो लाउनुहुन्छ नि, तर तपाईँ चाहिँ त्यो गर्नुहुन्न।
अर्को व्हाइटको कुरो गर्नुभयो, ओम शान्तिको हो त्यो, ओम शान्तिको, ओम शान्ति अनम्यारिड लेडिजहरू बस्ने गर्छन्, पुरुषहरू पनि ब्रह्मकुमार र ब्रह्मकुमारी भनिन्छ। मेरो त कलर म पुरै यस्तै हो। मैले 2064 सालमा पाथिभरा एफएममा धर्मध्वनि भन्ने एकजना कुबेर सुवेदी हुनुहुन्छ, अहिले चर्चित पण्डित, पक्कै चिन्नुभयो नि हो। उहाँले मलाई 2064 सालमा अन्तर्वार्ता बिहान 5 बजेको रेडियोमा अन्तर्वार्ता लिनुभएको थियो। त्यति बेला उहाँले भन्नुभएको थियो, म मोटो थिएँ, अर्कै थिएँ, मेरो बोली अर्कै थियो, स्वर परिवर्तन भयो, म गीत पनि गाउँथेँ, गजल पनि लेख्थेँ, अहिले मेरो स्वर, अहिले एउटा सानो कुरो भन्नुपर्दा यहाँ कलाकारसँग लय मिलाइदिनु न भन्नु पऱ्यो भनेपछि हेर्नु होला। र उहाँले भन्नुहुन्थ्यो सर्ट प्यान्ट कोट सुट जुत्ता लाउनु भएको छ, हातभरि औँठी लाउनु भएको छ, यस्तो छ माला। अब तपाईँले भन्नुभयो म माला सायद त्यो देखाउटी होइन, बर्थडेमा कसले लगाइदिए त्यही हेर्नु हुँदो रहेछ र माला लाउनु हुँदो रहेछ नि माता, तपाईँ त पहिला भन्नुभयो त्यो होइन। र देखाउन होइन, म कर्म गरेर देखाएर छाड्छु। त्यसैले राज संस्था आएको पनि देखाएरै छाड्छु। मेरो यो भविष्यवाणी मिल्न पुग्छ। उहाँलाई मैले इन्टरभ्यू दिँदा सुन्नु न, सर्ट प्यान्ट अनि यसो गर्दा माता यसो यसो छन्, अरू अरू हजुरको त यस्तो छ भन्दा म देखाउनलाई होइन मैले भनेको थिएँ कुबेर सुवेदी पण्डितसँग 2064 सालमा।
यहीसँग म सन्दर्भ जोड्न चाहन्छु। तपाईँ जस्तो हुनुहुन्छ वास्तविकता हुनुहुन्छ, त्यो दर्शकले छर्लङ्गै बुझिरहनु भएको छ।
हौ हजुर
त्योसँगै म यो एउटा सन्दर्भिक यही कुरालाई चाहिँ राज संस्था अब यो कतिपय कुराहरू चाहिँ हिस्टोरिकल कुरालाई चाहिँ जोड्दाखेरि अलिकता मानिसहरूले चाहिँ त्यसलाई अलिकति इन्ट्रेस्टेड पनि हुनुहुन्छ होला, कतिपयले चाहिँ कस्तो खालको समाचार बनाइराखे भन्नुहुन्छ होला।
हजुर हजुर हजुर
तर जुन खालको राज संस्था चाहिँ जुन ढल्नुमा चाहिँ धेरै कुराहरू छन्, त्योसँगै चाहिँ एउटा इतिहाससँग जोडेको कुरा चाहिँ जुन चाहिँ नारायण थानमा भएको नारायणको मूर्ति चाहिँ कुन चाहिँ राजाले हेरिसकेपछि राज संस्था चाहिँ अन्त्य हुने त्यहीबाट चाहिँ सङ्केत देखिया हो भनेर चाहिँ त्यो पनि भन्दै आएका छन्।
धेरै
तपाईँलाई त्यो अलिकति केही अवगत छ?
शास्त्रगत कुरातिर म जान्न, म शास्त्री होइन, पढेर मैले शास्त्रीय अध्ययन गरेको छुइनँ।
त्यस्तो मूर्ति हेर्दा पनि हुन्छ त्यस्तो?
र त्यो किन ओ भीमेश्वरमा पसिना आउँदा के के भयो त काण्ड? सरकारै परिवर्तन भएन, नेकपा फुटेन। यस्तै कुरा गर्ने हो भने भीमेश्वर दोलखाको मन्दिर बुझ्नुभयो नि, अनि मन्दिरमा पसिना आउँछ, अब कहिलेकाहीँ को को के के गर्छन् थाहा भएन, त्यो त माताहरूको त म जुन्दिनँ। तर प्राकृतिक कुरामा जस्तो चाहिँ तपाईँको अलौकिक कुरामा म धेरै नै विश्वास गर्छु। जस्तो अब पहिला चाहिँ केही थिएन अरे, म्यारिड गरेको दुःख पाएर बुढाले छोड्यो अरे अनि पछि माता आयो भन्नेहरू छन्। म I don't believe है, यस्तो कुरा विश्वास गर्दिनँ। त्यसैले म के छ भन्दाखेरि एउटा शुद्ध साधु साधुलाई मान्दछु। साधु बाद पनि है हजुर, म चाहिँ फेरि साधु भन्दाखेरि पहेँलो फेटा कोट सोट भन्ने होइन, तर तपाईँले भन्नुभयो राज संस्था गएको छैन, आउँछ, थबक्कनसितले राखेको मात्रै हो। पत्रकारजी तपाईँ गोर्खामा जन्मे होइन, एकीकरण गर्दै पृथ्वीनारायण शाहकै खनाती सनाती पनाती कहाँ पुग्नुहुन्छ? तपाईँ जोड्ने नै हो भने साइनो आइनो नै जोड्ने हो भने त्यस कारणले यसो गर्नु हुँदैन। राज संस्था गएको छैन, फर्किएर आउँछ, आउँदैछ, चाँडै आउँदैछ।
जाँदा जाँदै चाहिँ अब अलिकता राजनीतिक कुरा जोड्न चाहन्छु। जुन खालको चाहिँ राजनीतिक रूपमा चाहिँ अस्थिर राजनीति भइरहँदा चाहिँ अब जुन खालको हामी चाहिँ राष्ट्रनायक चाहिँ पृथ्वीनारायण शाहलाई सम्मान गर्दै चाहिँ अब अर्का नायकहरू पनि हुनुहुन्छ, नेताज्यूहरू, अब प्रधानमन्त्रीज्यूहरू हुनुहुन्छ।
कति भन्ने राजनीतिक
जुन खालको चाहिँ विवाद छ नेपालमा चाहिँ अब के हुन्छ त अब यो विवाद, नेकपाको विवाद, अब प्रधानमन्त्रीज्यूको कदम कस्तो होला भन्ने पनि प्रश्नहरू अलिकति क्लियर भइसकेको छैन। उहाँले चाहिँ सङ्कटकाल लगाउँछ कि भन्ने चाहिँ कुराहरू आइरहेको छ।
यसो छ, के के हुन्छ हुन्छ नि, त्यो त धुलो पिठो हुन्छ कि।
सङ्कटकाल आउन सक्छ।
अब यसो छ, मदन भण्डारीभन्दा अगाडिका नेतालाई स्मरण गरौँ, महान नेता नै भन्नु रुचाउँछु म। यी अगाडि पछाडि आएका अहिलेका भर्खरका जो जो हुनुहुन्छ, कोही एक दुई दुई चारजना होला असल काम गर्नुभएको होला, तर जनताका हितमा, जनताका घर घरमा गएर, मन मनमा गएर पृथ्वीनारायण शाहले पनि गरिबहरूलाई खान छैन, गाह्रो छ भने के छ, पुग्छ तिमीहरूलाई, पुग्छ, राम्रै छ, खान पुग्छ भनी बक्सिनु भएको। वीरेन्द्र राजाले पनि त्यही भने, महेन्द्र राजा त झन् घर घरमै गएर चाहिँ कतिका त घर बनाइदिनु भएका केसहरू छन् भनिसकेपछि ल हेर्नु किन गर्नु भएन त, सबैले गर्नु परेन नि त, दुई चारजना राजा कुन चाहिँ नेताले कहाँ गर्यो त्यो प्रमाण दिनुहोस् त।
तर सबै राजाले त्यस्तो गर्नु भएन होला।
अनि तपाईँ महान नेता कोही भन्नुभयो, कोही छैन जन्मेको। अब अहिले धर्म संस्कार संस्कृति छैन, युवा युवती पक्कै त्यही हो, मुखमा छाडा शब्द त्यही हो, वाइन बियर बोतल रक्सीको बोतलले भन्छ नि, एउटा के गीत गाइरहेको थियो कलाकारले, अब त्यस्तै ठ्याक्कै त्यो कलाकारले गीत गाएको, न कलाकारलाई यहाँ रेस्पेक्ट छ, न यहाँ हेराउने देखाउने अरू पण्डितहरूलाई रेस्पेक्ट छ। बरु जस्तै नारायण गुरु तपाईँकै गोर्खाको हुनुहुन्छ, उहाँलाई हत्या गरियो, कारण 1 करोडको न्युमा नारायण गुरुलाई, त्यस्ता महान चाहिँ गुरुलाई चाहिँ बिर्सिन नसक्ने महान गुरु पिता भनौँ न, उहाँलाई पनि एउटा धार्मिक गुरु, उहाँलाई पनि हत्या गरियो। यहाँ सानसाना गरिब दुखी यसो मन्दिरमा बस्ने उनीहरूलाई पनि हत्या गरिन्छ, हामीहरूलाई त खतरा छ भनिसकेपछि अब यो खतरा भनेको हेर्नु पत्रकारजी, धुलो पिठो हुन्छ अस्ति भने हो। यो साल परिवर्तनको साल, के ठ्याक्कै नभने नेकपा फुट्या होइन त, ठ्याक्कै नभनेर हो, भूकम्प आएको होइन, ठ्याक्कै नभनेर हो, आजको भूकम्प होइन भयो त सङ्कटकाल।
ठ्याक्कै भन्न सक्नुहुन्छ तपाईँ? सङ्कटकाल आउँछ आउँदैन त्यो भन्नुहोस्। सङ्कटकाल आउँछ आउँदैन त्यो भन्नुहोस्।
अब यहाँ के के हुन्छ हुन्छ, तर तर्साउनु त भएन नि, मैले देखे जति कुरा मिलाएर बोल्नु भएन कि कसो भाइ, अनुहारमा देखे जति कुरा डन्डी फोहोर रहेछ यो नलाउनु भनेर सल्लाह दिए जस्तो त होइन नि, मलाई मार्दैनन् अर्कोले, ए तँ बाठी होस् भन्यो भने के गर्ने मैले, तपाईँ जिम्मेवारी हो मेरो ज्यानको।
तर चुनाव हुँदैन भन्छ नि धेरै।
या म हो भाइ, ल हेर्नुहोस् है, अब हेर्नु भाइ, यहाँ ओली भनेका यस्ता हुन् कि ओली प्रधानमन्त्री, ओली दुईचोटि प्रधानमन्त्री हुने कुरा भविष्यवाणी गरेका थिए, दोस्रोचोटि पनि प्रधानमन्त्री हुने अमेरिकाका राजदूत, पूर्व राजदूत अहिले अर्जुन कुमार कार्की, उहाँ नेपाल सवारी भइसक्नुभयो होला, उहाँलाई नै मेरो घरमै उहाँ सवारी हुनुभएको थियो, उहाँलाई भने उहाँले डाइरेक्ट फोन गरेर त्यति बेरै सुनाउनु भयो दोस्रो पटकको कुरो।
ओलीले कुनै पनि हालतमा चुनाव गर्दैनन्।
पहिलो पटक प्रधानमन्त्री हुने कुरा मैले विभिन्न रेडियो इमेज च्यानल के के हो थुप्रैवटा च्यानलमा, नेपाल वान टेलिभिजन लगायत के केमा मैले अन्तर्वार्तामा पहिल्यै बोलेको थिएँ। अब मैले भेट्न गएँ म 72 सालमा, म माता भनेको यसो चस्मा माथिबाट हेर्नुभयो, अब उहाँहरू गणतन्त्र ल्याउने नेताहरूलाई माता भन्दा के को ए हो र हेरिदेऊ न हात भन्छ कसले। अब भिडभाड थियो, एकजना अस्ति भर्खर राजनीति छोड्ने नेताले लिएर जानुभएको थियो मलाई, अस्ति भर्खर एकजना युवा नेताले, धादिङका नेता हुनुहुन्छ नि के पौडेल, लगभग रातो पार्टीमै आएको थियो, उहाँले राजनीति छोड्ने सन्यास लिएँ भन्नुभयो, उहाँले लिएर जानुभयो, लगायत उहाँहरूकै गाडीमा, आफ्नो ऊ थिएन, अहिले पनि त्यस्तै छ होइन, अहिले भेट्न छैन, म यतैबाट दर्शन गर्छु, तर उहाँलाई कसैले सक्दैन, उहाँ निडर व्यक्ति, झापा पूर्वकै हो, म इटरीको हुँ धनकुटाको भनेर मैले सपोर्ट गरेको चाहिँ होइन।
केपी ओली,
केपी ओली प्रधानमन्त्रीसँग कसैले सक्दै सक्दैन, एक सक्दैन, दुई सक्दैन, तिन सक्दैन, त्यसैले होइन त्यो अब मिलेको पनि फुट्छ, यो राजनीतिक उथलपुथल हुन्छ, यो पार्टी टुक्रा टुक्रा हुन्छ, काङ्ग्रेसहरू पनि टुक्रिन्छन्, मधेसी दलका मिलेकाहरू पनि फुट्छन्।
प्रचण्डको त केही उनै लाग्दैन, सिप लाग्दैन।
यो कुरा राजेन्द्र महतो अहिलेको नेता हुनुहुन्छ, उहाँलाई मैले हिजो अस्ति मात्रै गएर भनेर आएको छु, ठ्याक्कै नेकपा नफुट्दै एक महिना भयो उहाँलाई भेटेको, मैले उहाँलाई भनेर आएँ।
तपाईँले त काङ्ग्रेस पनि भन्नुभएको थाहा छ।
अनि सबै टुक्रा टुक्रा हुन्छ, हेर्दै जानुहोस्, एकातिर काङ्ग्रेस राजा ल्याउ भन्छ, अर्कोतिर राजा हुँदैन, नारा अर्कै छ।
राजा चाहिँ कहिलेसम्म आउला त त्यसो भने?
भनिसकेपछि अब कहिलेसम्म आउला भनेर फिक्स गरौँला रे, 2 मिनट टाढा जान्छ, किन फिक्स गरिराख्नु पर्यो, कामै छैन नि। अब मेरो भविष्यवाणीकै सपोर्ट गर्ने हो भने त कसले मान्यो त भाइ, भाइ कसले भन्यो, किन डराउने भए?
तपाईँले त्यही भन्न चाहिँ डराउनुहुन्छ,
म जङ्गल पसेर पेस्तोल देखाउँदा तँलाई मार्छु भन्दा म डराएँ? लु मार्नुहोस् भनेर म अगाडि भएको, अहिले पनि जो छ म तयारीमा छु, छ खाली जग्गा।
तर राजा आउनुभन्दा केही समय अगाडि तपाईँ भन्न सक्नुहुन्छ
तर हेर्नुहोस् केही कस्तो समय, किन तपाईँलाई के सुनाउनु पर्यो अहिले? ठाउँमा सुनाएपछि भएन, लेखेर दिएको होला नि त चिट, अरू विशेष विशिष्ट नेताहरूलाई भनेको होला नि त।
त धेरैजनाले हेर्नुहुन्छ त,
यही युट्युब एकछिन पकाउ होइन, हेर्नुहुन्छ त, हेरेर के गर्नुभयो? मलाई फुलमाला कसैले लगाइदिनु भयो?
भोलि लाउन पनि सक्नुहुन्छ तपाईँलाई।
एकछिन पकाउ, फुलमाला मलाई लाउनु पर्यो भाइ, होइन त्यो त म भाइ त्यो त त्यो सामान्य फुलमाला हो।
ठाउँ ठाउँमा गयो भने तपाईँलाई बाजागाजासहित सम्मान पनि गर्नुहुन्छ, फुलमाला पनि लाउनुहुन्छ।
नेकपा हुँदै गर्दा यता जान्ने भन्ने दुनियाँ गरे, मलाई धम्की र डाइलग त रेकर्डमा छ होइन।
तपाईँ भन्नुहोस् न, हामी ल्याएर लगाइदिन्छौँ तपाईँलाई फुलमाला।
अब तपाईँले लगाइदिएर के गर्नु बाबु, आउनुभएकै छ नि। अस्ति सुरु सुरुमा त माला लिएर आउनुहुन्थ्यो, अहिले बिर्सिनु भयो तपाईँले। अहिले यो माला पनि ए ती माताले दिइहाल्छिन्, गयो दुई चार कुरा बोल्छिन् भन्ने हुँदो रहेछ कि क्या हो। क्यामेरा बोको, ढोका घन्टी बजाइदियो, आफू पढ्दै गरेको के हुन्छ, ए को हँ भनेर झर्केर बोल्यो, हामी पत्रकार भनेर बोलेपछि झरिहाल्नु पर्यो तल। यस्तो बनाउनु भएको छ पत्रकार भाइ तपाईँले त नि। यो गोर्खा लाइभले त अति नै पो गरेको छ त। अब आइहाल्छ भने चिसो जाडो छ भन्नु, आउनु न माताजी, चार कुरा मात्रै 10 मिनट भन्नुहुन्छ, 51 मिनट भइदिन्छ कहिले, लु अहिले भइसक्यो होला भनिसकेपछि। अब हेर्नु यो गाह्रो कुरा।
अन्त्यमा चाहिँ के भन्नुहुन्छ त?
अब हेर्नु न भाइ, अन्त्यमा कति अन्त्यमा भन्नु, राज संस्था आउने कन्फर्मै हो।
ल क्लियर पारिदिनुहोस्।
पृथ्वीनारायण शाहलाई सम्झिँदाखेरि राजालाई सम्झिन म भावुक भएँ भनेर चाहिँ पूर्वमा टिस्टा पश्चिममा चाहिँ किल्ला काँगडासम्म भनेका कुरा स्मरण भयो। यो भनेको अहिले लिपुलेक कालापानीका कुरा हेर्नुहोस्, विकृति विसङ्गति हेर्नुहोस्, तिनाना जग्गामा 10 तलाको घर हेर्नुहोस्, यहाँ विकृति विसङ्गति हेर्नुहोस्, यहाँ बिजनेस व्यापार हेर्नुहोस्, यहाँ विभिन्न क्षेत्रमा सिन्डिकेट हेर्नुहोस्, यहाँ राजाका पालामा बनेका बाटा छन्, स्कुल छन्, राजाकै पालामा बनेका मठ मन्दिरहरू छन्। आज यी भेडा बाख्राहरूले भत्काउँदैछन्। तर यिनीहरू माले के भन्छ हौ, त्यो विदेशी नाम हौ हजुर, विदेशी खै के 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 नेताहरूको कम्युनिस्ट नेताहरूको फोटो ढोग्नेहरू ले के अरे हजुर, म ल हेर्नु त लेनिन माओ, लु हेर्नु उनीहरूको भगवान् अरे यो, हाम्रो भगवान् पृथ्वीनारायण शाह हो।
माओ लेनिन, माओ लेनिन लगायत कम्युनिस्ट।
हाम्रा त्यसपछि भनेको ऊ हाम्रा महान राजा महेन्द्र राजा हो, त्यसपछिका हाम्रा जन्म दिने बुवा आमा हो। म अरू कसैलाई भगवान् भनेर पुज्न जान्न। अनि माताजी हो के गर्नुहुन्छ भन्नुहोला, म त्यही गर्छु, त्यहाँ त्यही नै फोटो छ, यसो दर्शन गर्छु, राम्रो सोच्छु, हरे राम सीताराम के भन्नुपर्छ भगवान्को, हरे कृष्ण होइन, यही भन्ने हुँ। म अरूतिर जान्न। म यहाँ देखावटी व्रत बसेर नाटक तमासा मचाएर व्रत बसेको छु, मलाई ध्यान गरेँ म भएन। तर ध्यान एक्टिभिटिज चाहिँ तपाईँहरूले योग मेडिटेसन गर्नु नबिर्सिनुहोस्, महाभारत गीता पढ्नु नबिर्सिनुहोस्, सबैले पढ्न पाउँछ, शास्त्र अध्ययन पनि गर्नुपर्छ अलिअलि, म चाहिँ गर्नु भ्याउँदिनँ, तपाईँहरूलाई सल्लाह दिएको हुँ मैले। र अरू कुरा भनेको अङ्ग्रेजी किताब पढ्ने होइन, अङ्ग्रेजहरूले हामीलाई हेपिसके, विदेशी हस्तक्षेप बढिसक्यो, भोलि सिरिया कन्फर्म छ। राजा अब 1-1.5 वर्षमा नआए नि पत्रकारजी, सिरिया र सिक्किम कन्फर्म 100% लेखेर राख्नुहोस् ल, यति हो भन्दै बिदा भएँ। अब धेरै भविष्यवाणीहरू गरेको छु, गरेको थिएँ, गरिराख्नेछु, गरि नै रहनेछु। तर म महान पिता पृथ्वीनारायण शाह, महेन्द्र राजा जस्ता महान व्यक्तिलाई भुल्न बिर्सिन म मर्नुभन्दा सेकेन्ड अगाडि पनि उहाँहरूको नाम लिएर अवश्य छ। किनभने यो नेपाल एकीकरण गरेर आफू नेपाली हुँ भनेर मेरो नेपाली नागरिकता देखाउनु मलाई कति सहजता छ। यहाँ विकृति बढो बढी मान्छेहरू बिग्रिए, यो देश बिग्रिएको होइन, मान्छेले देश बिगारे, संस्कार यहाँ बिग्रिएको होइन, संस्कार मानिसहरूले बिगारे, धर्म यहाँ बिग्रिएको होइन, धर्म मानिसहरूले बिगारे भन्दै संस्कार संस्कृतिको जगेर्ना गर्नुपर्छ। सबै दाई भाइ दिदीबहिनी बुवा आमा सबै मिलेर एकसाथ अगाडि बढ्नुपर्छ भन्दै मेरो कन्ट्याक्ट नम्बर धेरैजनाले माग्नुभयो, अलिकति दुःख लाग्दो कुरा छ, पत्रकारलाई प्राइभेट नम्बर हुँदो रहेछ, पत्रकारले माताको नम्बर यही हो भन्दै भक्तलाई दिँदा यहाँ फाल्टु कुरा गर्ने गफाडीहरूले फोन गरेर हैरान छ।
जाँदा जाँदै तपाईँको फोन नम्बर नि भनिदिनुहोस्।
अब हेर्नु मेरो नम्बर चाहिँ टिप्नुहोस् है, यहाँ मेरो मुखको कुरो सुन्नुहोस्, अरूको होइन। 9842217162, 9842217162। म नेपाली हुँ, नेपालीमै बोलेँ, अन्यथा केही अपज भएमा इङ्ग्लिस बुझिएन नि भनेर यसो गर्दै हुनुहुन्छ भने आफ्ना अलिकति बुढापाका बाउ अङ्कलहरूलाई सोध्नुहोस्। 9842217162 यही नम्बरमा कन्ट्याक्ट गरेर टाइम लिएर आउन सक्नुहुन्छ। मोबाइल अफ भयो भने म बिरामी रहेछु, के बिजी रहेछु, महिनावारीको मेन्सुरेसनको समस्या रहेछ अथवा उहाँ शीघ्र लाभको कामना बिरामी हुनुहुँदो रहेछ भन्ने बुझ्नुहोस्, अरू तरिकाले होइन। कोही टाइम दिएर हेराउन चाहनेहरूले मलाई सबिता आचार्य भनेर 1,37,38,000 कति फलोइङ भएको फेसबुकमा गएर हेर्न सक्नुहुनेछ र म्यासेज पठाएर फ्रीमा हेराउन सेवा लिन चाहनुहुन्छ भने बेलुका बेलुका लाइभमा आउने गरेको छु। फ्रीमा केही फोटोहरू पठाएर हेराउन सक्नुहुनेछ। अनुहार हेरेर तपाईँहरूको शुद्ध पवित्र कर्मले तपाईँको फेस क्लियर हुनु पर्यो, मेकअप नगरेको मेरो जस्तै। त्यस कारणले अर्को भयो भने यहाँ भेट्न आउनुभयो भने तपाईँको हात हेर्ने, मुख हेर्ने, तपाईँहरूको हात खुट्टा, तपाईँहरूको स्वभाव हेरेर भविष्यवाणी गर्ने हुँ। मलाई चिना चाहिँदैन भन्दै म बिदा हुन्छु। नमस्कार। देश विदेशबाट हेरिदिनु हुने सम्पूर्णलाई धेरै धेरै सम्झना अनि नमस्कार र माया छ दर्शन। धन्यवाद पत्रकार भाइ, क्यामेराम्यान सम्पूर्णलाई।
हस्, धेरै धेरै धन्यवाद।